Evening everyone. हामीले हिजो ओरिएन्टेसन क्लासमा हाम्रो के के कुरा गऱ्यौँ हामीले हिजो भन्दाखेरिमा कोर्स कन्टेन्टको बारेमा कुरा गऱ्यौँ, कसरी पढ्छौँ त्यो कुरा गऱ्यौँ र क्वेसन प्याटर्नको कुराहरू गऱ्यौँ। आज चाहिँ हामी च्याप्टरमा इन्टर गर्छौँ। हाम्रो हाइपोथेसिस टेस्टिङ युनिट 8बाट चाहिँ हामी सुरु गर्छौँ है त। आज क्लासमा चाहिँ हामी हाइपोथेसिस टेस्टिङ यसको बारेमा हिजो हामीले अलिअलि डिस्कस त गऱ्यौँ होइन। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले पनि। एक्जाम हाइपोथेसिस टेस्टिङ र नन प्यारामेट्रिक टेस्ट, त्यसबाट अलमोस्ट 15 to 25 marks चाहिँ यो च्याप्टरले कभर गर्छ। त्यस कारणले गर्दा हामीले यही च्याप्टरबाट सुरु गऱ्यौँ। सहिलो पनि छ यो च्याप्टर र धेरै फर्मुलाहरू छन्, फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ तपाईँहरूले। अहिले याद गर्नुभएको फर्मुला तपाईँले थर्ड इयरको रिसर्च मेथोलोजी भन्ने छ। रिसर्च मेथोलोजीमा ट्याक्कै हाइपोथेसिस टेस्टिङकै पोर्सन चाहिँ पढ्नुहुन्छ, जेड टेस्ट टिटेस्टहरू सबै त्यहाँ पढ्नुहुन्छ। हाइपोथेसिस टेस्टिङ भन्ने टपिक हुँदैन, तर पनि पढ्नुपर्ने कुराहरू त्यही हुन्छ। त्यस कारणले गर्दा चाहिँ रेज your hand, unmute गर्नुहोस् न, अनभेरिफाइड अकाउन्ट भन्नुहोस् त, ह्यान्ड रेज गर्नुभएको छ, केही छ? केही छ भने अनम्युट गरेर भन्न सक्नुहुन्छ, त्यहाँ ह्यान्ड रेज गरिराख्नु पर्दैन। हाइपोथेसिस टेस्टिङ, हजुर
बोर्ड फुल आएन, फुल स्क्रिन आएन क्या।
हाइपोथेसिस टेस्टिङ पहिला सुरुमा हाइपोथेसिस हिजो पनि कुरा गऱ्यौँ, आज सर रिभिजन गरौँ अनि त्यसपछि लेखौँ है त। एक्जाममा सोध्छ, यसको डेफिनेसन सोध्न सक्छ।
त्यो क्या त्यो बोर्ड राम्रोसँग आएन क्या, बिचमा आउनु पर्ने।
बोर्ड
हजुर।
त्यहाँ पिन फर मी भन्ने अप्सन हुन्छ, गर्नुभयो कि गर्नुभयो? माथिको बोर्ड देख्नु भएन भनेको। ल देख्नुभयो, अब चाहिँ देख्नुभयो होला होइन। हाइपोथेसिसको कुरा गर्दै थियौँ हिजो हामीले। हाइपोथेसिसको बारेमा थोरै डिस्कस त गरेका थियौँ। के हो हाइपोथेसिस भनेको? के भनेको थिएँ मैले हिजो क्लासमा? हाइपोथेसिस भनेको एउटा के हो? प्रब्लम हो, स्टेटमेन्ट हो, सपोजिसन हो, कुनै कसैले गरेको क्लेम हो होइन। त्यो भनेको हाइपोथेसिस। हाइपोथेसिस केमा गरिन्छ? यो एउटा एजम्सन हो भनेर पढाएको थियौँ हामीले, थोरै रिभिजन गरेँ है त। एजम्सन हो भनेर भनेको थियौँ। एजम्सन केमा गरिन्छ? जहिले पनि पपुलेसन प्यारामिटरमा गरिन्छ होइन। पपुलेसन प्यारामिटरमा एजम गरिन्छ। पपुलेसन प्यारामिटर आइदर ट्रु छ अर फल्स छ, के छ भनेर गरिन्छ। यो ट्रु छ कि फल्स छ भन्ने कुरो केबाट थाहा हुन्छ? भ्यालिडिटी टेस्टबाट थाहा हुन्छ। भ्यालिडिटी टेस्टबाट थाहा हुन्छ। भ्यालिडिटी टेस्ट केमा गरिन्छ? स्याम्पलमा गरिन्छ। भनेको यो सबै प्रोसेस चाहिँ के रहेछ? यति प्रोसेस भनेको चाहिँ हाइपोथेसिस हो, हाइपोथेसिस टेस्टिङ हो भनेर भन्छ। स्याम्पलको भ्यालिडिटी टेस्ट गरेर पपुलेसन एजम्सन गरेको पपुलेसन प्यारामिटर ट्रु छ कि फल्स छ भनेर जान्ने प्रक्रियालाई के भनिन्छ? टेस्टिङ अफ हाइपोथेसिस भनेर भनिन्छ। पहिला सुरुमा थोरै डेफिनेसन लेखौँ हाइपोथेसिसको, एक्जाममा सोध्न सक्छ तपाईँहरूलाई हाइपोथेसिस। अनि त्यसपछि हामी न्युमेरिकल सुरु गर्छौँ, जेड टेस्ट, टी टेस्ट र एफ टेस्ट। पहिला बेसिक कुरो चाहिँ थाहा हुनुपर्छ। A hypothesis is a statement or supposition Statement or supposition about the population that you want to test, that you want to test or verify with केमा, with केबाट, स्याम्पल अब्जर्भेसनबाट, with sample observation. यो भनेको स्टेटमेन्ट हो। हाइपोथेसिस is a statement, एउटा स्टेटमेन्ट हो अथवा सपोजिसन हो एबाउट के को, पपुलेसनको, that you want to test or verify with sample observation. Sample अब्जर्भेसनबाट तपाईँले भेरिफाई गर्न खोज्नुभएको स्टेटमेन्ट के को बारेमा, पपुलेसनमा गरेको एजम्सनको, त्यो भनेको चाहिँ के रहेछ, हाइपोथेसिस रहेछ। हाइपोथेसिस जहिले पनि अननोन पपुलेसनमा चाहिँ हामी टेस्ट गर्छौँ भ्यालिडिटी। अननोन पपुलेसन प्यारामिटरको चाहिँ हामीले भ्यालिडिटी टेस्ट गर्छौँ हाइपोथेसिस टेस्टिङमा। क्लेम गरेको कुरा चाहिँ हामी मेन गरी टेस्टिङ गर्ने हो। हाइपोथेसिस भनेको कसैले, मैले हिजो इक्जाम्पल पनि दिएको थिएँ तपाईँहरूलाई होइन, कुनै पनि कम्पनी अथवा केही इन्स्टिट्युट अथवा कसैले दिएको क्लेम चाहिँ ट्रु छ कि फल्स छ भनेर चेक गर्ने प्रक्रिया नै के हो, टेस्टिङ अफ हाइपोथेसिस हो। यो स्टेटमेन्ट भयो, यसरी लेख्नुहोस् स्टेटमेन्ट। अनि अझ क्लियरली एक्जाममा सोधिहाल्यो भने यो हामीले अघि बनाएको हाइपोथेसिस भनेको के लेख्न सकिन्छ, एजम्सन हो, यसरी पनि लेख्न सक्नुहुन्छ। यो पनि लाइन पनि देखाइदिने एक्जाममा, स्टेटमेन्ट लेख्ने, यो लाइन पनि देखाइदिँदा बेस्ट। हाइपोथेसिस भनेको एजम्सन हो, एजम्सन केमा गरिन्छ, पपुलेसन प्यारामिटरमा गरिन्छ। पपुलेसन प्यारामिटर के छ भनेर आइदर ट्रु अर फल्स, यो कुरा केले टेस्ट गर्छ, यो कुरा भ्यालिडिटी टेस्टबाट थाहा हुन्छ। भ्यालिडिटी टेस्ट केमा गरिन्छ, स्याम्पलमा गरिन्छ। यति कुरा देखाइदिनु भयो भने अझ बेस्ट। हाइपोथेसिस भन्ने बित्तिकै हाम्रो दुईटा कुरा आउँछ, एउटा नल हाइपोथेसिस र अर्को अल्टरनेटिभ हाइपोथेसिस। हाइपोथेसिस हामीले नर्मली पढ्ने भनेको सिम्पल हाइपोथेसिस मात्रै पढ्छौँ। कम्पोजिट हाइपोथेसिस यदि तपाईँले थर्ड इयरमा मेजर स्टार्ट पढ्नुभयो भने कम्पोजिट हाइपोथेसिस पनि पढ्नुपर्ने हुन्छ। र तपाईँहरूलाई सेकेन्ड इयरमा पढ्नुपर्ने भनेको सिम्पल हाइपोथेसिस हो। सिम्पल हाइपोथेसिसमा नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस चाहिँ हामी पढ्छौँ। एक्जाम क्वेसन पनि त्यहीँबाट आउने हो। त्यसैले हामीले क्वेसन एक्जाममा जहाँबाट क्वेसन आउँछ त्यही नै अलिक फोकस गर्छौँ। चाहिने कुराहरू बेसिक कन्सेप्टहरू त भनि नै हाल्छु तपाईँहरूलाई के के चाहिन्छ फर्दर स्टडीको लागि भनेर। यो कुराहरू चाहिँ याद गरिराख्नुहोस् है। यो कुराहरू चाहिँ चाहिन्छ थर्ड इयरमा। तपाईँहरूले रिसर्च त तपाईँहरूले सबैले पढ्नुपर्ने सब्जेक्ट हुन्छ थर्ड इयरमा रिसर्च मेथोलोजी भन्ने। त्यसमा यो कुरा सबै कुरा यो कुराहरू पढ्नुपर्छ। अहिले मैले पढाइरहेको छु स्टुडेन्टहरूलाई, यही कुराहरू थाहा हुँदैन अनि यही कुराहरू लेखाएर फेरि पढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यही कुराहरू जान्दा बेस्ट हुन्छ है। थर्ड इयरमा तपाईँहरू कम्पलसरी सब्जेक्ट हो त्यो पनि अप्लाइड जस्तै थर्ड इयरको। त्यही भएर यो कुराहरू चाहिँ राम्रोसँग पढ्नुहोस्। यो च्याप्टर चाहिँ हाइपोथेसिस टेस्टिङ चाहिँ यति लेख्नुभयो होला, लेख्नुभयो?
सर भिडियो नै देखाएको छैन।
लेख्नुभयो हजुर?
भिडियो देखाइन, भिडियो देखाइन सर।
भिडियो देखे होइन? कसैको पनि देखाएको छैन भिडियो?
नै, सुरुमा देखाएको थियो, अहिले देखाएको छैन।
नाइ।
देखिया देखिया।
देखिरह, प्रब्लम भएर होला त्यो।
अरूकोमा चाहिँ देखाएको छ?
देखिरहेको छ।
देखिरह।
देखिरहेको सर।
ल, कसकोमा नदेखेको हो एकचोटि लिभ गरेर अनि फेरि आउनुहोस् त, अनि देखिन्छ होला। ल, यति चाहिँ मैले मेटिदिएँ है त। अब थोरै नल हाइपोथेसिसको कुरा गरौँ। एक्जाममा त आउँदैन नल हाइपोथेसिस भनेको के हो भनेर त, तर पनि जान्न त पऱ्यो। नल हाइपोथेसिस र नल हाइपोथेसिस भनेको हामी एज नटले डिनोट गर्छौँ। यहाँ डिनोट नोटेसन नलेखौँ, ल्याङ्ग्वेज नै लेखौँ थोरै। यो भनेको चाहिँ हाइपोथेसिस, टाइप अफ हाइपोथेसिस है, नल हाइपोथेसिस र alternative hypothesis. Hypothesis of no difference भन्छ, no difference between two population parameter and statistics computed from selected random sample data which is under the verified. It is denoted by S naught. Null hypothesis भनेको चाहिँ के रहेछ भने, नल हाइपोथेसिस भनेको चाहिँ जे कुरा पनि हो भनिदिने, कसैले गरेको क्लेम चाहिँ ठिक छ भनिदिने, नहुन पनि त सक्छ नि, तर यसले चाहिँ के भन्छ, ठिक छ भन्छ, हो छ को जस्तो कुरा गर्छ नल हाइपोथेसिसले। नो डिफरेन्स भन्यो नि, केही पनि डिफरेन्स छैन, सबै सेम हो भन्ने कुरा चाहिँ नल हाइपोथेसिसले गर्छ। नो सिग्निफिकेन्स डिफरेन्सको कुरा चाहिँ नल हाइपोथेसिसले गर्छ भन्ने कुरो थाहा हुन पर्यो। यसलाई सेटअप गर्दाखेरि चाहिँ there is no significance difference, हामी यहाँ true population parameter and statistics भन्यो नि, पपुलेसन प्यारामिटर भनेको के हुन्छ, यहाँ हाइपोथेसिसमा चाहिँ नर्मली म्यु सिग्मा भनेको पपुलेसन प्यारामिटर हो। स्ट्याटिस्टिक्स भनेको के हुन्छ, स्याम्पल प्यारामिटर, स्याम्पलमा के हुन्छ, X bar, S, sample standard deviation, population standard deviation sigma भन्छ नि, स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई एस भन्छ। पपुलेसन प्यारामिटर भनेको म्यु, म्यु भनेको मिन हो होइन, पपुलेसनको मिनलाई म्यु भन्छौँ, स्याम्पलको मिनलाई एक्स बार भन्छौँ। के हुन्छ, computed from the selected random sample data which is under the verified. Verified चाहिँ भेरिफाइड डेटाबाट चाहिँ हामीले के गर्छौँ, भेरिफाइड डेटाबाट कम्प्युट गरेको स्याम्पल मिन र पपुलेसन मिन चाहिँ डिफरेन्स हुँदैन भनेर भन्न खोजेको है। यो भनेको चाहिँ there is no significance difference between sample mean and population mean भनेर भन्न खोजेको हो नल हाइपोथेसिसले। हामी पछाडि जेड टेस्ट टी टेस्टमा पढ्छौँ, त्यहाँ हामी नल हाइपोथेसिस सेटअप गर्दाखेरि त्यो पढाउँछु म पछि, आजकै क्लासमा भ्याइन्छ होला। त्यसमा हामी के लेख्छौँ भन्दाखेरि न्यारेट गर्नुपर्ने हुन्छ। त्यो न्यारेट गर्दाखेरि चाहिँ के लेख्छौँ नल हाइपोथेसिसमा भन्दाखेरिमा there is no significance difference between sample mean and population mean भनेर लेख्छौँ। यो भनेको नल हाइपोथेसिस हो। अल्टरनेटिभ हाइपोथेसिस भनेको चाहिँ के हुन्छ, अल्टरनेटिभ भन्ने बित्तिकै नलको उल्टो, complementary. Alternative hypothesis, it is the complementary hypothesis of null hypothesis. यसले चाहिँ के भन्छ, हाइपोथेसिस के भन्छ, hypothesis of significance difference भन्छ। यसले के भन्यो, नो डिफरेन्सको कुरा गर्छ भने यसले चाहिँ there is significance difference between the sample mean and population mean भन्छ। It is denoted by H1 भनेर डिनोट गर्छ। यसलाई चाहिँ हामीले रिसर्च हाइपोथेसिस पनि भन्छौँ। तपाईँहरूले फोर्थ इयरमा गएर रिसर्च गर्नुभयो भने, हाइपोथेसिस सेटअप गर्नुभयो भने हामी अल्टरनेटिभ हाइपोथेसिसको बेसिसमा चाहिँ हामी रिसर्च गर्छौँ। It is also called research hypothesis. रिसर्चरहरूले use गर्ने हाइपोथेसिस भनेको अल्टरनेटिभ हाइपोथेसिस हो, किनभने यसले के गर्छ यसले? नल हाइपोथेसिस त जे कुरा पनि हो छको कुरा गरेपछि त त्यसबाट त केही रिजल्ट नै नआउने हो नि त, होइन? नो सिग्निफिकेन्स डिफरेन्स नै छैन भनेर भनिदिएको हुन्छ। तर यसले चाहिँ के भन्छ, सिग्निफिकेन्स डिफरेन्स छ भन्ने कुरो गरेको हुन्छ। अनि छ भनेपछि त छ कि छैन भन्ने कुरो चेक गर्नु पऱ्यो नि त। अनि त्यही भएर त सेटअप गरिन्छ हाइपोथेसिस। That's why रिसर्चरहरूले चाहिँ अल्टरनेटिभ हाइपोथेसिस चाहिँ आफ्नो रिसर्च गर्दाखेरि चाहिँ युज गर्छन् रादर देन नल हाइपोथेसिस। यो हो नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस। नल हाइपोथेसिसले के भन्छ? नो सिग्निफिकेन्स डिफरेन्सको कुरा गर्छ स्याम्पल मिन एन्ड पपुलेसन मिनको बारेमा। यसलाई सर्टकटमा लेख्नुहुन्छ भने यसरी लेख्नु हुन्छ, हाइपोथेसिस यसरी ब्राकेटमा सम्झिनको लागि hypothesis of no significance difference, significance, यो सिग्निफिकेन्स हो, मैले सर्टकटमा लेखेँ, डिफरेन्स यो डिफरेन्स हो। Hypothesis of no significance difference between sample mean and population mean, यो लेख्नुहोस् है यसरी ब्राकेटमा। यो सर्टकट, यो ल्याङ्ग्वेजले भन्न खोजेको कुरा यति नै हो, यति बुझ्नुभयो पनि हुन्छ। Hypothesis of no significance difference between sample mean and population mean. Alternative के भन्छ? There is significance अथवा hypothesis of significance difference. Significance difference, significance difference केमा हुन्छ? स्याम्पल मिन र पपुलेसन मिनमा हुन्छ। त्यो भनेको अल्टरनेटिभ हाइपोथेसिस हो। यसलाई डिनोटेड H1ले गरिन्छ, नल हाइपोथेसिसलाई H नटले गरिन्छ। यहाँसम्म लेख्नुभयो, केही कन्फ्युजन छ? हामीले के पढ्यौँ? हाइपोथेसिस भनेको के हो भनेर पढ्यौँ। अनि टाइप्स अफ हाइपोथेसिसमा एउटा नल हाइपोथेसिसको कुरा गऱ्यौँ, अर्को अल्टरनेटिभ हाइपोथेसिसको कुरा गऱ्यौँ। नल हाइपोथेसिस भनेको यस्तो हाइपोथेसिस हो जसले चाहिँ नो सिग्निफिकेन्स डिफरेन्सको कुरा गरेको हुन्छ स्याम्पल मिन र पपुलेसन मिनमा भने अल्टरनेटिभ हाइपोथेसिस भनेको त्यस्तो हाइपोथेसिस हो जसले चाहिँ सिग्निफिकेन्स डिफरेन्सको कुरा गरेको हुन्छ। नल हाइपोथेसिसलाई एच नटले डिनोट गरिन्छ भने अल्टरनेटिभ हाइपोथेसिसलाई H1ले डिनोट गरिन्छ। नर्मल्ली अल्टरनेटिभ हाइपोथेसिसलाई रिसर्च हाइपोथेसिस पनि भनिन्छ। अल्टरनेटिभ हाइपोथेसिस भनेको complementary form of null hypothesis हो। यति कुरा चाहिँ माइन्डमा राख्नु पर्यो है त। अर्को हुन्छ तपाईँहरूले हाइपोथेसिसको कुरा गऱ्यौँ, नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिसको कुरा गऱ्यौँ। अब त्यसपछि वान टेल र टु टेलको कुरा गरौँ। वान टेल र टु टेल, पहिला कुरा गरौँ वान टेलको, पहिला कुरा गरौँ टु टेलको। टु टेल भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँ टु टेल टेस्ट हो है, यो दुइटै टु टेल टेस्ट। यसलाई सर्टकटमा टिटिटी भनेर लेखेर पढाउँछु म तपाईँहरूलाई पछाडि, यो पनि याद गर्ने। टिटिटी भनेर लेख्यो भने के हो त्यो भनेर नसोध्ने, त्यो भनेको टु टेल टेस्ट हो। सर्टकट फर्ममा टिटिटी भनेर लेखिन्छ। टु टेल टेस्ट यसले चाहिँ के गर्छ भन्दाखेरिमा क्रिटिकल भ्यालु, क्रिटिकल रिजन भन्ने हुन्छ। यस्तो देख्नुभएको होला, यो साइडको रिजन भनेको क्रिटिकल रिजन हो। क्रिटिकल रिजन भनेको चाहिँ रिजेक्सन रिजन हो। तपाईँले अल्फा, हामी लेभल अफ सिग्निफिकेन्स भनेर अल्फा भनेर पढ्छौँ, अल्फाको भ्यालु 5% छ भन्नुको मतलब 5% चाहिँ तपाईँले रिजेक्ट गर्ने चान्स छ। That means 100मा 5% भनेको 95%। 95% भनेको चाहिँ तपाईँको कन्फिडेन्स हो, कन्फिडेन्स इन्टरभल भनेर पढ्छु, कन्फिडेन्स लेभल अफ कन्फिडेन्स। यो भनेको चाहिँ के हो, यति भाग भनेको चाहिँ 1 माइनस अल्फा, यो 1 माइनस अल्फा भनेको चाहिँ यो alpha by 2 rejection region, level of significance. यदि यो बिचको भाग भनेको यति भनेको 1 माइनस अल्फा, यो भनेको level of confidence. Level of यदि अल्फाको भ्यालु 5% छ भने कन्फिडेन्स 1 माइनस अल्फाको भ्यालु कति हुन्छ, 95% हुन्छ। 95% भन्नुको मतलब तपाईँ चाहिँ 95% कन्फिडेन्ट हुनुहुन्छ कि एच नटलाई हामी जहिले पनि अन्डर एच नटको नल हाइपोथेसिसको बेसिसमा क्यालकुलेसन गर्छौँ। 95% चाहिँ तपाईँले त्यो क्लेम गरेको कुरा रिजेक्ट गर्ने के 95% चाहिँ तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि त्यो नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने उसमा। भने लेभल अफ 5% भनेको के हो? 5% चाहिँ तपाईँको रिजेक्ट गर्ने चान्स छ भन्छ। 95% तपाईँ कन्फिडेन्स हुनुहुन्छ क्लेममा, 5% चाहिँ तपाईँको के छ, रिजेक्ट हुने चान्स छ भनेर भन्छ। टु टेल टेस्टमा मैले यो किन जोडेँ भन्दाखेरिमा टु टेल टेस्ट भनेको चाहिँ मैले अहिले देखाएको यो रिजन, यसलाई क्रिटिकल रिजन भन्छ, क्रिटिकल रिजन भन्छ, सिआर। क्रिटिकल रिजन भनेको चाहिँ यो भनेको रिजेक्सन रिजन हो। यसले चाहिँ के गर्छ, नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने काम गर्छ यो रिजनले। टु टेल टेस्ट भनेको चाहिँ यो बोथ साइडमा हुन्छ। टु टेल टेस्ट भनेको चाहिँ दुइटै साइडमा हुन्छ। यो भनेको नर्मल कर्भ हो, तपाईँले फर्स्ट इयरमा पनि पढ्नुभएको होला। यो भनेको नर्मल कर्भ हो। यो यसको टोटल एरिया भनेको 1 हुन्छ अथवा यसलाई 100% पनि भन्छौँ, 1 हुन्छ भने यो बिचको भाग सिमेट्रिक हुन्छ, नर्मल डिस्ट्रिब्युसन सिमेट्रिक हुन्छ भनेको मतलब 50-50% चाहिँ डिभाइड भएको हुन्छ। यता 50% हुन्छ, यता 50% हुन्छ। 50% भनेको 0.5, हामीले यसलाई पर्सेन्टेज हटाउँदा यो 0.5 हुन्छ। यति चाहिँ यति एरिया, यो होल एरिया चाहिँ यहाँदेखि यहाँसम्म माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान्छ। यो होल एरिया भनेको 0.5 हुन्छ यति, अनि यति एरिया भनेको सबै एरियाहरू यति चाहिँ यति फेरि के हुन्छ 0.5 हुन्छ। यसरी 0.5 प्लस 0.5 जोडेर 1 आउँछ। टु टेल टेस्टमा चाहिँ के हुन्छ, यता पनि रिजेक्सन रिजन, क्रिटिकल रिजनको कुरा गरेँ मैले। क्रिटिकल रिजन भनेको फेरि यतापट्टिको पार्ट हुने भयो। यसरी टु टेलमा भनेको दुइटै साइडमा हुन्छ भने क्रिटिकल भ्यालु बोथ साइडमा लाइज गर्छ भने त्यसलाई टु टेल भनिन्छ। वान लाइन चाहिँ लेख्छु म, डिफिनेसन एक्जाममा सोध्दैन, तर टु टेल भनेको चाहिँ क्रिटिकल भ्यालु बोथ साइडमा लाइज गर्छ भनेर मैले यहाँ ब्राकेटमा मात्रै लेख्थेँ। क्रिटिकल भनेको rejection value, critical value lies on both sides भनेको राइट साइडमा पनि लेफ्ट साइडमा पनि दुइटै साइडमा चाहिँ क्रिटिकल भ्यालु लाइज गर्छ भन्छ टु टेलमा। अर्को छ वान टेल। वान टेलमा चाहिँ तपाईँहरूलाई यो छुट्याउन एकदमै गाह्रो हुन्छ, मान्छन् स्टुडेन्ट क्वेसन आउँदाखेरि। हामीले यो वान टेल र टु टेल क्वेसनबाट छुट्याउन पर्छ। यदि तपाईँले वान टेल र टु टेल छुट्याउन जान्नु भएन भने तपाईँको होल प्रोसेस नै यो फर्स्टमै छुट्याउनु पर्ने हुन्छ। फर्स्टमै तपाईँले बिगार्नु भयो भने टोटल मार्क्स नै 0 आउँछ। यो बिगार्नु भयो भने यो छुट्याउन, त्यही भएर मैले यो पढाइरहेको छु तपाईँलाई। यहाँ चाहिँ वान टेलमा चाहिँ के हुन्छ भन्दा क्रिटिकल भ्यालु एउटा साइडमा मात्रै लाइज गर्छ। Critical value lies either on one sides, एउटा साइडमा मात्रै लाइज गर्छ। अब वान टेल र टु टेलमा के के वर्डहरू, त्यहाँ वर्डहरू दिएको हुन्छ क्वेसनमा, त्यो के के वर्डहरू आयो भने चाहिँ टु टेल हो भनेर थाहा पाउने क्वेसन, के के आयो, के के वर्ड आयो भने चाहिँ त्यो वान टेल हो भनेर थाहा पाउने त भन्दाखेरिमा त्यो वर्डहरू छन्। जस्तै टु टेलको लागि चाहिँ फर टु टेल लेख्नुहोस् है, यो चाहिँ इम्पोर्टेन्ट छ। फर टु टेल टेस्टको लागि the following word के के हुनसक्छ त्यस्तो वर्ड भन्दाखेरिमा एउटा हुनसक्छ एक्ज्याक्टली भन्ने वर्ड आउन सक्छ। एक्ज्याक्टली भन्ने वर्ड आयो भने, अनि त्यसपछि इक्वल टु भन्ने वर्ड आयो भने, त्यसपछि इक्वल टु सेम, अनि त्यसपछि unbiased, not significant, not significant भन्दा नि neither, neither less, nor more, यस्तो थुप्रै वर्डहरू छन्। नर्मली यी वर्डहरू आइरहेको हुन्छ। क्वेसन तपाईँहरूलाई म क्वेसन पक्कै पनि क्वेसनमा चाहिँ कसरी ट्रिक छ त्यसको पनि कसरी आइडेन्टिफाई गर्ने भनेर, तरै पनि यो वर्डहरू चाहिँ सम्झिँदा बेटर, किनभने यो वर्डहरू हुने बित्तिकै तपाईँले ठ्याक्कै थाहा हुन्छ कि यो वान टेल हो कि टु टेल हो भनेर। यस्तै थुप्रै वर्डहरू छ, मैले यति नै मात्रै लेखेँ यहाँ अहिले चाहिँ एटिसी भनेर।
फर वान टेलको लागि चाहिँ, फर वान टेलको लागि चाहिँ the following words are used. के के हुनसक्छ यसमा चाहिँ भन्दाखेरिमा एटलिस्ट वान टेलमा चाहिँ के हुन्छ भन्दाखेरि for one tail test, one tail टेस्टमा चाहिँ यसलाई हामी ओटिटी भन्छ। वान टेल टेस्ट जहिले पनि टु टाइप्सको हुन्छ। वान टेल टेस्ट यो पनि याद गर्ने, वान टेल टेस्ट टु टाइपको हुन्छ, एउटा राइट टेल टेस्ट हुन्छ, एउटा चाहिँ लेफ्ट टेल टेस्ट भन्ने हुन्छ। यो पछाडि न्युमेरिकल गराउँदा सिकाउँछु म। अहिले यति नै बुझ्ने, वान टेल टेस्ट ओटिटीले डिनोट गरिन्छ। यसमा चाहिँ कस्तो वर्ड आयो भने वान टेल हुन्छ भन्दाखेरिमा एटलिस्ट, एटलिस्ट, अनि त्यसपछि only, at least, only, at most, at most, above, below, above, below, अनि मेजोरिटी, मेजोरिटी, माइनोरिटी, अनि त्यसपछि increase, decrease, increase, decrease, effective, effective, less than, more than, less than, more than, less than, more than, higher, lower, यस्तै यस्तै वर्डहरू। यसरी यो वर्ड पढ्दै जानुहोस् त, हेर्नुहोस् त एउटा के कुरा आइडिया आउँछ भन्दाखेरिमा at least, only, at most, above, below, majority, minority, increase, decrease, effective, less than, more than, higher, lower, superior, inferior, यी सबै वर्डहरू भनेको कम्पेयर गरे जस्तो लाग्ने कम्पेरिटिभ वर्डहरू के, कम्पेयर गर्ने खालको वर्डहरू आयो भने एटलिस्ट, ओन्ली, एटमोस्ट यस्तो कम्पेयर गर्ने खालको वर्डहरू आयो भने त्यो जहिले पनि वान टेल टेस्ट हुन्छ। कम्पेयर गर्ने खालको वर्डहरू आयो भने। टु टेल टेस्टमा हेर्नु त एक्ज्याक्टली, इक्वल टु, यो कम्पेयर गर्ने खालको वर्ड छ त छैन नि त। एक्ज्याक्टली यति, इक्वल टु यति, सेम ए, अनबायस्ड भइहाल्यो, neither less nor more, it is, यस्तै यस्तै वर्डहरू। यो भनेको यसमा कम्पेयर वर्डहरू कुनै पनि आएको छैन, तर वान टेल टेस्टमा के छ, कम्पेरिटिभ वर्डहरू चाहिँ युज भएको हुन्छ वान टेल टेस्टको लागि। यसरी चाहिँ आइडेन्टिफाई गर्ने, यस्तो वर्डहरू आयो भने, कम्पेयर गर्ने खालको वर्डहरू आयो भने चाहिँ त्यो चाहिँ वान टेल टेस्टको क्वेसन रहेछ भन्ने कुरो चाहिँ थाहा हुनपर्छ। यो तपाईँहरूलाई कसरी थाहा हुन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ अनि आउँछ। यस्तो वर्डहरू आउने बित्तिकै ओहो यो त वान टेलको क्वेसन रहेछ, होइन यो त टु टेलको क्वेसन रहेछ भन्ने कुरो थाहा हुन्छ। नर्मली के बुझ्न पर्यो भन्दाखेरिमा कम्पेयर गर्ने खालको वर्डहरू आयो भने चाहिँ त्यो जहिले पनि वान टेल टेस्ट हुन्छ भनेर बुझ्नु पर्यो है त। अर्को तपाईँहरूलाई इरर, टाइप्स अफ इररको बारेमा थोरै कुरा गरौँ, हिजो पनि कुरा गरेको थिएँ। अनि हामी जेड टेस्टतिर जान्छौँ, जुन चाहिँ एक्जाममा न्युमेरिकल आउने क्वेसन हो। इरर टु टाइप्सको हुन्छ, टाइप्स अफ इरर कहिले काहीँ सोधिदिन सक्छ टु मार्क्समा यो क्वेसन, सरी यो टेल क्वेसनको रूपमा, टु मार्क्समा भन्दा नि टेल क्वेसनको रूपमा टाइप्स अफ इरर भनेर सोध्न सक्छ है। यो इरर भनेको बायसनेस भन्छौँ स्ट्याटिस्टिक्समा। इरर चाहिँ दुई किसिमको हुन्छ भन्छ, एउटा type first error र अर्को भनेको टाइप सेकेन्ड इरर। एउटा टाइप फर्स्ट इरर र अर्को टाइप सेकेन्ड इरर हुन्छ भनेर भन्छ। टाइप फर्स्ट इरर मैले हिजो एक्जाम्पल पनि दिएको थिएँ टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इररको बारेमा। टाइप फर्स्ट इरर भनेको त्यस्तो इरर जसमा चाहिँ के हुन्छ, rejection of null hypothesis when it is true. True हुँदा हुँदै पनि नल हाइपोथेसिस चाहिँ हामीले रिजेक्ट गर्छौँ भने त्यस्तो किसिमको इररलाई चाहिँ टाइप फर्स्ट इरर भनेर भन्छौँ। भने टाइप सेकेन्ड इरर भनेको चाहिँ त्यस्तो किसिमको इरर हो जसमा चाहिँ हामी के गर्छौँ, एक्सेप्ट the as not अथवा null hypothesis when it is false. Wrong हुँदा हुँदै पनि कुनै कुरा हामी एक्सेप्ट गर्छौँ भने त्यसलाई चाहिँ के भन्छौँ, टाइप सेकेन्ड इरर भनेर भन्छौँ। हिजो मैले रोटन एप्पलको कुरा गरेको थिएँ। कोही नयाँ हुनुहुन्छ आज? रोटन एप्पलको कुरा गरेको थिएँ, त्यहाँ के भनेको थिएँ मैले, कुनै ठेलागाडाबाट भैयाले बेच्न ल्याएको एप्पल चाहिँ कुनै गुड छ, कुनै रोटन छ होइन, कुनै रोटन छ। तपाईँले के गर्नुभयो भन्दाखेरि रोटन एप्पलको अलि सस्तो थियो, गुड एप्पल अलि महँगो थियो। तपाईँले के गर्नुभयो, टाइप फर्स्ट इररमा कसरी युज गर्ने भनेर भनेको थिएँ मैले हिजो, कसरी इक्जाम्पल लिङ्क गरेको थिएँ भन्दाखेरिमा यसमा के हुन्छ, rejection of H naught when it is true भन्नुको मतलब स्याउ राम्रो थियो, पैसा महँगो भएर तपाईँले के गर्नुभयो, बार्गेनिङ गर्नुभयो, भैयाले घटाएन, तपाईँले त्यो स्याउ छोड्नुभयो। This is type first error, राम्रो हुँदा हुँदै पनि रिजेक्ट गर्नुभयो। अर्को थियो type second error. Type second इररलाई dangerous, more dangerous error भन्छौँ। टाइप सेकेन्ड इररमा के हुन्छ, एप्पल कुहिएको थियो, रोटन थियो, पैसा के थियो, गुड राम्रो एप्पलको भन्दा 50% डाउन थियो अथवा सस्तो थियो भने तपाईँले के गर्नुभयो, त्यो कुहिएकै एप्पल पनि एक दिनलाई खाना हुन्छ भनेर ल्याउनु। भन्नुको मतलब के रहेछ त्यो type second error. Type second error भन्नुको मतलब तपाईँले कुहिएको स्याउ चाहिँ ल्याउनु भयो, जुन चाहिँ नराम्रो थाहा हुँदा हुँदै पनि तपाईँले पैसा हालेर ल्याउनु भयो भने त्यो टाइप सेकेन्ड इरर लस भयो नि त होइन। त्यो भएको छ, त्यही भएको कारणले गर्दा यसलाई मोर डेन्जरियस भन्न खोजेको हो टाइप सेकेन्ड इररलाई। एक एक लाइन लेखौँ। टाइप सेकेन्ड इरर भनेको the rejection of null hypothesis, the rejection of null hypothesis, the rejection of null hypothesis as not when it is true is called type first error. Is called type first error. यो इररलाई चाहिँ हामी के भन्छौँ, लेभल अफ सिग्निफिकेन्स पनि भन्छौँ। It is also called level of significance. Level of significance भनेको रिस्क, कति पर्सेन्ट चाहिँ रिस्क लिने भनेर भन्छौँ हामी। 1%, 5% र 10% नर्मली युज गर्छौँ। कहिलेकाहीँ 2%, 4%को कुरा पनि आउँछ। नर्मल्ली रिसर्च गर्दाखेरि चाहिँ हामी 5%, जनरली 5% लिएर चाहिँ हामी गर्छौँ। क्वेसनमा कहिले 1% दिएको हुन्छ, कसैले कहिले 10% दिएको हुन्छ, कसैले 2% दिएको हुन्छ, कसैले कहिले 5% दिएको हुन्छ। त्यो भ्यालु चाहिँ हामी जेड टेबलबाट हेरेर चाहिँ निकाल्छौँ। त्यो कसरी हेर्ने भन्ने कुरो न्युमेरिकल गर्दाखेरि म सिकाइहाल्छु तपाईँहरूलाई। It is also called level of significance. Significance यसलाई चाहिँ अल्फाले डिनोट गर्छ लेभल अफ सिग्निफिकेन्सलाई, अथवा साइज अफ क्रिटिकल रिजन पनि भन्छ, डिनोटेड बाई अल्फा भइहाल्यो। यसलाई सर्टकटमा लेख्दाखेरि यसलाई यो फर्ममा पनि लेख्न सकिन्छ। अल्फा भनेको टाइप फर्स्ट इरर, अनि it is also called भनेर लेख्छौँ। लेभल अफ सिग्निफिकेन्समा टाइप फर्स्ट इरर पनि भन्छौँ। Alpha which is denoted by the alpha, alpha equals to probability of type first error, type first error, probability of type first error, probability of type first, probability जस्ता त्यस्तै भइहाल्यो। टाइप फर्स्ट इररको डेफिनेसन के छ, rejection of H naught null hypothesis when it is true, when it is true. हामीले डेफिनेसन पनि राख्यौँ प्रोबेबिलिटी। अब यसमा के गर्छौँ, रिजेक्सन अफ एच not भनेको x belongs to W, W भनेको क्रिटिकल रिजन, यो हामीले यसलाई यसरी नै डिनोट गरिन्छ भन्न खोजेको। X belongs to W when not x भनेको स्याम्पल पोइन्टको रूपमा हुन्छ। X belongs to W given by null hypothesis H naught. यसलाई चाहिँ सिम्बोलिकल्ली यसरी पनि लेखिन्छ, वेयर x भनेको चाहिँ sample point. Rejection of H naught when it is true. अर्को छ type second error. Type second error भनेको चाहिँ ठ्याक्कै अपोजिट छ टाइप फर्स्ट इररको। अर्को छ type second error. Type second error भनेको द के लेख्न पर्यो, the acceptance of, रिजेक्सनको ठाउँमा the acceptance of null hypothesis H naught When it is false. Wrong हुँदा हुँदै, फल्स हुँदा हुँदै पनि एक्सेप्ट गर्नु चाहिँ के हो? नल हाइपोथेसिसलाई type second error when it is false. ठ्याक्कै टाइप फर्स्ट इररको ठ्याक्कै अपोजिट छ। यहाँ के थियो? रिजेक्सन थियो। यहाँ के आयो? एक्सेप्टेन्स आयो। यहाँ के थियो? नल हाइपोथेसिस ट्रुको कुरा गरेका थियौँ। यहाँ के आयो? फल्सको कुरा आयो। एउटाको डेफिनेसन जान्नु भने अर्कोको यसै जानिन्छ। Called type second error. It is denoted by the बिटाले denote गर्छौँ। It is denoted by beta. So यसलाई सिम्बोलिकली फर्ममा लेख्दाखेरि beta probability of type second error त्यो भनेको के हो? Probability of acceptance of H naught when it is true. Null hypothesis when it is false. Sorry, when it is false भनेपछि when it is false. यसलाई चाहिँ के भन्छ? ठ्याक्कै यसको अपोजिट भनेपछि probability x belongs to critical region, rejection रिजनमा पर्थ्यो भने यो के हुन्छ? एक्सेप्टेन्स रिजनमा पर्छ। डब्लु भनेको क्रिटिकल रिजन स्ल्यास केमा? H not. W लेख्यो भने critical region, x belongs to critical region भने रिजेक्सन रिजन। हामीलाई यहाँ त के छ? एक्सेप्टेन्सको कुरा गरिरहेको छ। सो डब्लुको बा कम्प्लिमेन्ट। यसको बारेमा हामी डेप्थमा गएर पढ्न पर्दैन। त्यसपछि अब हामी जेड टेस्टको कुरा गर्छौँ है। हामीले पढ्न पर्ने कुरा मेन कुरा यति कुरा बेसिक कुरा भयो। ल, यहाँसम्म केही छ? कति भयो टाइम? अलिकति टाइम रहेछ, हामी जेड टेस्टको कुरा गरौँ है त। जुन एक्जाममा एउटा लङ क्वेसन यही टेस्टबाट आउँछ, जेड टेस्ट, टी टेस्ट र एफ टेस्ट मध्ये कुनै एउटा। जेड टेस्ट भनेको एउटा प्यारामेट्रिक टेस्ट हो जसले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्ने गर्छ, त्यसलाई चाहिँ के भन्छ? प्यारामेट्रिक टेस्ट भन्छ। एउटा जेड टेस्ट चाहिँ एउटा प्यारामेट्रिक टेस्ट हो। जेड टेस्ट हामी सफ्टवेयरमा गर्दाखेरि हामी नर्मल्ली प्र्याक्टिकल्ली हाम्रो रियल लाइफमा चाहिँ रहेको डेटा चाहिँ हामी जेड टेस्ट भन्ने हुँदैन। सफ्टवेयरमा चाहिँ हामी जे काम पनि गर्छौँ टी टेस्टबाट गर्छौँ। टी टेस्टको थ्रुबाट चाहिँ हामीले टेस्टिङ गर्छौँ, सफ्टवेयरमा चाहिँ हुँदैन। तर हामी नर्मल्ली पढ्दा चाहिँ थ्योरिटिकलमा चाहिँ जेड टेस्ट र टी टेस्ट छुट्याउने केही कन्डिसनहरू दिएको छ। यो कन्डिसन भयो भने जेड टेस्ट, यो कन्डिसन भयो भने टी टेस्ट भनेर भनेको छ। तर सफ्टवेयरमा त्यस्तो हुँदैन। थ्योरिटिकलमा हामीले पढ्न पर्छ चाहिँ जेड टेस्ट र टी टेस्ट छुट्टा छुट्टै पढ्नुपर्छ, तर सफ्टवेयरमा चाहिँ एउटै हुन्छ। जेड टेस्ट भनेको एउटा प्यारामेट्रिक टेस्ट हो। म डेफिनेसनतिर गइनँ, डेफिनेसन सोध्दैन तपाईँहरूलाई। जेड टेस्ट एउटा प्यारामेट्रिक टेस्ट हो। यसमा यो हामी दुई तरिकाले क्यालकुलेसन गर्छौँ। एउटा आज बुझ्नुहोस् मात्रै है त, भोलि लेखाउँछु यसको चाहिँ फर्मुलाहरू। जेड टेस्ट एउटा एबाउट मिनमा हुन्छ, एउटा एबाउट प्रपोर्सनको बेसिसमा चाहिँ हुन्छ। एउटा एबाउट मिनमा हुन्छ, एउटा एबाउट प्रपोर्सन हुन्छ। मिन भनेको त तपाईँलाई थाहै छ, एभरेज भ्यालु भइहाल्यो होइन, centrally located value. About proportion, proportion भनेको चाहिँ यो के हुन्छ? नम्बरमा दिएको हुन्छ, पर्सेन्टेजमा दिएको हुन्छ, रेसियोमा दिएको हुन्छ भने त्यो के हुन्छ? प्रपोर्सनको क्वेसन हो भनेर छुट्याउन पनि सक्नुपर्छ पछि। मिनमा पनि फेरि एउटा सिङ्गल मिन भन्ने छ, अर्को डबल मिन भन्ने छ। जेड टेस्टमा हामीले पढ्न पर्ने एउटा एबाउट मिन र एबाउट प्रपोर्सनको हो। त्यो भित्रको पनि एउटा सिङ्गल मिन छ, अर्को डबल मिन छ। एबाउट प्रपोर्सनमा पनि एउटा सिङ्गल प्रपोर्सन छ, अर्को डबल प्रपोर्सन छ। एउटा सिङ्गल प्रपोर्सन छ, अर्को डबल प्रपोर्सन छ। भने यति भनेको जेड टेस्ट हो। हामीले पढ्न पर्ने यति हो चारवटा, सिङ्गल मिन, एबाउट मिनको सिङ्गल मिन र डबल मिन, एबाउट प्रपोर्सनको सिङ्गल प्रपोर्सन र डबल प्रपोर्सन। यसका फर्मुला, यसको छुट्टै हाइपोथेसिस सेटअप छ, यसको छुट्टै छ, यसको छुट्टै छ, यसको छुट्टै छ। तर म तपाईँहरूलाई के गर्छु, एउटै हाइपोथेसिस सेटअपबाट चाहिँ यो सबै कुराहरू सल्भ गर्ने तरिकाले सिकाउँछु। जस्ट फर्मुला मात्रै चेन्ज गरेर एउटा सेटअप हुन्छ हाम्रो हाइपोथेसिस, हामी एउटा फ्रेम जस्तै बनाएर गर्छौँ, स्टेप वाइज गर्छौँ। 5वटा स्टेप छ यसको, 5 स्टेप्स छ। 5वटा स्टेपमा स्टेप सेम नै राख्ने, तर मात्र एउटा जस्ट फर्मुला चेन्ज गरेर चाहिँ हामी न्युमेरिकल सल्भ गर्छौँ। त्यसरी गर्दाखेरि तपाईँलाई याद गर्न पनि सजिलो हुन्छ, किनभने जेड टेस्ट मात्रै पढ्नु छैन हामीले, टी टेस्ट पनि पढ्नु छ। टी टेस्टमा पनि यस्तै सिङ्गल मिन डबल मिनको कुरा हुन्छ, डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुराहरू हुन्छ, एफ टेस्ट छ, एफ टेस्टमा एनोभाको कुराहरू छन्। सो त्यो धेरै कुराहरू फर्मुला त याद गर्नुपर्ने हुन्छ, स्टेप्सहरू पनि छ यसको चाहिँ हाइपोथेसिस सेटअप गर्ने स्टेपहरू याद गर्न गाह्रो हुनसक्छ होइन। त्यही भएर कारणले गर्दा चाहिँ हामी के गर्छौँ, एउटै स्टेप चाहिँ फलो गर्छौँ, एउटै सेटअप चाहिँ फलो गर्छौँ। जस्ट हामी फर्मुला चाहिँ कुनमा के फर्मुला युज गर्ने भन्ने कुरो त तपाईँलाई म सिकाइहाल्छु। एउटै हाइपोथेसिस सेटअपबाट चाहिँ डिफ्रेन्ट फर्मुलाहरू चाहिँ त्यसमै युज गरेर चाहिँ हामी प्रब्लम चाहिँ सल्भ गर्छौँ। जेड टेस्ट अनि यसको कन्डिसन छ एउटा, यसको कन्डिसन के छ, कस्तो अवस्थामा जेड टेस्ट युज गर्ने भन्ने हुन्छ। किनभने हामी अहिले त के गर्छौँ, जेड टेस्ट पढ्छौँ, जेड टेस्टको न्युमेरिकल सल्भ गर्छौँ, टी टेस्ट पढ्छौँ, टी टेस्टको न्युमेरिकल सल्भ गर्छौँ, छुट्टा छुट्टै गर्छौँ। तर एक्जाममा त के हुन्छ, एउटै क्वेसन आउँछ, त्यो क्वेसनबाट तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो क्वेसन जेड टेस्टको हो कि टी टेस्टको हो भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यस्तो हुँदाखेरि अब कस्तो अवस्थामा त्यो क्वेसन जेड टेस्ट हो टी टेस्ट हो, त्यो क्वेसनले जेड टेस्ट फलो गर्छ टी टेस्ट फलो गर्छ भनेर थाहा पाउनु त भन्दाखेरिमा यसको कन्डिसन छ। के कन्डिसन छ भन्दाखेरिमा स्याम्पल साइज चाहिँ जेड टेस्टमा स्याम्पल साइज एन चाहिँ 30 भन्दा बढी हुनपर्छ भन्छ। यदि स्याम्पल साइज 30 भन्दा बढी छ भने त्यस्तो केसमा चाहिँ जेड टेस्ट युज गर भनेर भन्छ। कन्डिसन हो यो चाहिँ, कन्डिसन हो। अनि अर्को भनेको के छ भन्दाखेरिमा, अर्को भनेको चाहिँ के छ, यदि स्याम्पल साइज कम छ तर स्याम्पल साइज चाहिँ कम छ तर population standard deviation भनेको सिग्मा चाहिँ is given छ भने त्यस्तो केसमा नि फेरि जेड टेस्ट नै युज गर भन्छ। हेर्नुहोस् त के भने यसले, जेड टेस्ट युज गर्नको लागि पहिला सुरुमा स्याम्पल साइज हेर, यदि स्याम्पल साइज 30 भन्दा बढी छ भने जेड टेस्ट लगाइदेऊ, होइन स्याम्पल साइज 30 भन्दा कम छ तर population standard deviation sigma given छ भने पनि फेरि जेड टेस्ट नै युज गर है भन्छ। किन यस्तो भन्यो भन्दाखेरिमा हामी पछाडि टी टेस्ट पढ्छौँ। टी टेस्टमा चाहिँ के छ यसको कन्डिसन भन्दाखेरिमा यदि स्याम्पल साइज लेस देन 30 छ भने चाहिँ टी टेस्ट युज गर है भन्छ। अर्को कन्डिसन जेड टेस्टमा के भने एउटै कुरो रिपिट भयो जस्तो लाग्यो तपाईँहरूलाई, के छ फरक भन्दाखेरिमा जेड टेस्टमा के भन्छ, एउटा स्याम्पल साइज 30 भन्दा बढी छ भने जेड टेस्ट युज गर भइहाल्यो। अर्को भनेको 30 भन्दा कम छ भने पनि जेड टेस्ट चाहिँ युज गर है, यदि सिग्मा चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्वेसनले दिएको छ भने भन्छ। तर टी टेस्टले चाहिँ स्याम्पल साइज लेस देन 30 छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छैन भने चाहिँ टी टेस्ट युज गर भन्छ। बुझ्नुभयो? यो क्वेसन यो अहिले बुझ्दा अलिकति गाह्रो भयो होला तपाईँलाई, अहिले मैले भन्दा यो क्वेसन प्रब्लम सल्भ गर्दाखेरि तपाईँलाई यो कुराहरू म भनिहाल्छु, फेरि रिपिट गरिहाल्छु। अहिले के बुझ्ने भन्दाखेरि यहाँ स्याम्पल साइज 30 भन्दा बढी छ भने आँखा चिम्लेर जेड टेस्ट लगाउने, यदि स्याम्पल साइज 30 भन्दा कम छ भने त्यसमा चाहिँ सोच्नु पर्ने हुन्छ, 30 हुने बित्तिकै टी टेस्ट पनि हुनसक्छ भनेर माइन्डमा राख्नु पर्यो। त अनि फेरि के हेर्नु पर्यो, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छ कि छैन। यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छ भने स्याम्पल साइज 30 भन्दा कम हुँदा पनि जेड टेस्ट नै युज गर्ने। यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छैन भने त्यस्तो केसमा स्याम्पल साइज लेस देन 30 छ भने त्यस्तो केसमा फेरि टी टेस्ट युज गर्ने। Any confusion? आज मैले तपाईँहरूलाई यो कुरा भने, एउटा मेन कुरा यो सम्झिनु पर्यो, याद हुनु पर्यो। अनि अर्को भनेको हामीले पढ्न पर्ने कुराहरू के के हुन्, यति कुराहरू चाहिँ। यो भनेको single testing of significance about single mean, double mean, single proportion, double, यो भनेको चाहिँ यस जेड टेस्टको एप्लिकेसन हो। कहिले काहीँ एप्लिकेसन लेख भनेर सोध्यो भने significance test of single mean, double mean, single proportion, double proportion भनेर लेखिदिने। कहिले काहीँ application write down the application of Z test भनेर पनि सोधिदिन सक्छ कहिले। अनि यही कुरा यो भनेको चाहिँ यसको एप्लिकेसन हो, सिङ्गल मिन डबल मिन। केही छ कसैले केही सोध्नु छ भने सोध्नुहोस्। आजको क्लास हामी यति नै गर्छौँ। भोलिको क्लास हामी जेड टेस्टको न्युमेरिक फर्मुला लेख्छौँ हाइपोथेसिस सेटअप गर्छौँ। हाइपोथेसिस सेटअप गरेर एउटा न्युमेरिकल पनि गर्छौँ, एउटा न्युमेरिकल गर्छौँ, जुन न्युमेरिकल तपाईँले बुझ्नु भएपछि लगभग लगभग टेस्टसम्मको लागि त्यसले काम गर्छ, किनभने त्यही एउटा न्युमेरिकल। त्यसरी चाहिँ म तपाईँलाई भोलिको क्लासमा पढाउँछु, एउटै न्युमेरिकलबाट सबै क्वेसन कभर हुने गरेर, म्याक्सिमम् क्वेसनहरू कभर हुने गरेर। सबै त कभर हुँदैन किनभने फरक फरक छ, फर्मुला फरक छ, तर आइडिया चाहिँ त्यही लगाएर। ल, कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्, केही छ? Ramesh, Ayusha, ABC, unverified account, Ishika.
यो पढाएको भिडियो युट्युबमा राख्नुहुन्छ कि नै?
हिजोको अनि आजको भिडियो युट्युबमा आउँछ, आउँछ, युट्युबमा आउँछ है।
सर अनि त्यो के
Thank you.
भोलिसम्मको भिडियो चाहिँ युट्युबमा आउँछ।
पपुलेसन
हजुर,
सर, त्यो पपुलेसन एसटी दिएन अनि स्याम्पल एसटी दियो अनि स्याम्पल साइज चाहिँ 30 भन्दा कम भयो भने चाहिँ कुन कुन युज गरिन्छ, टी टेस्ट कि जेड टेस्ट?
टी टेस्ट युज गर्ने, मैले त्यही भने त पपुलेसन स्ट्यान्डर्ड डेभिएसन, यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छ भने स्याम्पल साइज लेस देन 30 छ भने जेड टेस्ट युज गर्ने भइहाल्यो। स्याम्पल साइज लेस देन 30 छ तर पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छैन भन्नुको मतलब स्याम्पल स्ट्यान्डर्ड डेभिएसन चाहिँ गिभन हुन्छ कि त्यहाँ एउटा न एउटाको स्ट्यान्डर्ड डेभिएसन चाहिँ गिभन हुन्छ। यदि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन चाहिँ फेरि गिभन छ भने त्यो के हुन्छ फेरि जेड टी टेस्ट हुन्छ। फेरि जेड टेस्ट हुनलाई स्याम्पल साइज 30 छ भने त्यसमा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुनैपर्छ। यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन गिभन छैन भन्नुको मतलब स्याम्पल स्ट्यान्डर्ड डेभिएसन गिभन छ, स्याम्पल साइज पनि लेस देन 30 छ भने फेरि टी टेस्ट युज गर्ने। कहिले पनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सँगै दिँदैन, त्यसरी कन्फ्युजिङ गरेर क्वेसन चाहिँ दिँदैन। के सम्झिन पर्यो, यो दुईवटा कन्डिसन चाहिँ याद हुन पर्यो। कसैलाई केही छ? केही छ भने भन्नुहोस् है। हामीसँग टाइम अलमोस्ट सक्यो किनभने अर्को क्लास सुरु भइसक्यो। ल आजलाई इन्ड गरौँ है त।